सुनसरी जिल्ला अस्पताल सुधारको माग गर्दै इनरुवा अस्पताल सुधार सङ्घर्ष समिति सुनसरीले ध्यानाकर्षण पत्र बुझाएको छ। अस्पताल प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाउँदै सुधार गर्नका लागि आग्रह गरिएको छ। विभिन्न 34वटा मुद्दा र माग तथा सुझावहरू राखेर ध्यानाकर्षण पत्र बुझाएको इनरुवा अस्पताल सुधार सङ्घर्ष समितिका संयोजक दिलीप चन्द साहुले जानकारी दिनुभयो। शाहका अनुसार एआरभी एन्टी रेबिज भ्याक्सिनको आपूर्ति गर्नुपर्ने, ओपिडी सेवालाई प्रभावकारी रूपमा 4 बजेसम्म सञ्चालन गर्नुपर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको होस्टेल समेत इनरुवा अस्पताल परिसरमा रहेकाले त्यसलाई पनि व्यवस्थित गर्न र अस्पतालले पनि प्रयोग गर्न समन्वय गर्न सुझाव दिएको छ। त्यसैगरी आइसियु र सिटी स्क्यान लगायतको सेवा सुचारू गर्नका लागि आग्रह गरिएको छ। त्यसैगरी ब्लड बैंक सञ्चालन गर्न भनिएको छ। त्यसैगरी उद्घाटन भएको नयाँ वार्ड अविलम्ब सञ्चालन गर्नुपर्ने सुझाव दिएको छ। त्यसैगरी युएसजी सेवालाई समेत बिहान 10 बजे मात्र खुल्ला भएकोले त्यसलाई खाली पेटमा युएसजी गर्नुपर्ने कठिनाई भएकाले त्यसमा देखिएको समस्यालाई कम्तीमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्मको लागि सेवा सञ्चालन व्यवस्था मिलाउन सुझाव दिएको छ। त्यसैगरी अस्पतालमा बिमा बापतको प्राप्त गर्ने औषधि पर्याप्त मात्रामा राख्नुपर्ने, अस्पताल हाताभित्रको छडा कुकुर आतङ्कलाई नियन्त्रण गर्नुपर्ने, त्यसैगरी अस्पताल परिसरको सरसफाइ नियमित रूपमा गर्नुपर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्ने, अस्पतालको कम्पाउन्डभित्र मोटरसाइकल, साइकल र अस्पतालको वार्डभित्र बिरामी कुरुवाहरूको मोबाइल बारम्बार चोरी भइरहेकोले सो नियन्त्रणको उपाय अवलम्बन गर्नुपर्ने, अस्पतालमा कम्पाउन्ड वाल निर्माण गर्नुपर्ने लगायतको माग र मुद्दाहरू समेटिएको ध्यानाकर्षण पत्र बुझाएको छ। त्यसैगरी केही समय अघि सञ्चालनमा आएको इसिजी पुनः सञ्चालन गर्नुपर्ने, इसिएचओ पुनः सञ्चालन गर्नुपर्ने भनिएको छ। त्यसैगरी इमर्जेन्सी सेवा 24 घण्टा डाक्टरहरू सहितको उपस्थितिमा सेवा हुनुपर्ने, अस्पतालको सामाजिक परीक्षण नियमित गर्नुपर्ने, डाक्टरहरूको विषयलाई निगरानी गर्नुपर्ने, डेलिभरी केस लगायतका अन्य बिरामीहरूलाई गरिने रेफर बन्द गरिनुपर्ने माग।
त्यो अवस्थालाई यसो विचार गर्ने एउटा
विचार गरौँ। त्यसमा यस्तो छ,
लाइन सिस्टम छ, त्यसलाई टोकन सिस्टम गरिदिए अलि बेस हुन्थ्यो कि
जसले पहिला काट्यो त्यसलाई
अब जसको टोकन छ अनि त्यही अनुसार जाने।
टोकन मेसिन त यहाँ ल्याए जस्तो थियो।
टोकन मेसिन गर्दाखेरि
त्यो व्यवस्था गर्दा
जुन हुन्छ नि त्यो आँखाको चस्मा बनाउनुको लागि त्यो फलाना डाक्टरमा जानु भनेर त्यो आदेश दिन्छ।
कसले भन्यो?
म मेरो
होइन, नाम त्यो डाक्टरको नाम के छ?
नामको डाक्टर छ। अहिलेको भर्खर 3 दिन भयो।
को
डाक्टर? मेन त्यहाँ कुन डाक्टर हुन्छ?
एउटा लेडिज त सिराहा सप्तरीको कहाँको छ कि? अस्ति म पनि आमाको जहाँ आँखा जेप जाँच गराएको, एउटा सानो फुच्ची त्यहाँ गेटमा बसिरहन्छ। उसले भन्छ ए तपाईँको चस्मा बनाउनु पर्छ। ए ल ठिक छ। अब बुढो आमा चाहिँ बुढो, म बाहिर हेरिराखेको छु, म धेरै टचिङ गर्दिनँ। उसले के भन्यो त्यो सानो नानीलाई यसलाई लैजा त्यो उताको आँखा पसल देखाइदियो।
डाक्टर जितेन शाहले त भन्दैन।
लेडिज हो। अनि
लेडिजै डक्टर हो, सिराहा सप्तरी कहाँको
कुन बोलाइदिनु देखाउनु त्यो दोकान त्यो चस्मा राम्रो छ छैन अनि घर जानु अनि आदेश ठ्याकेर अनि बाहिर निस्किन्छ फेरि त्यो मेरो ग्राहक गयो गएन त्यहाँ त्यसको पसल गयो गएन त्यसको किन त्यो
अहिले त्यो पसल बन्द भइसकेको छ।
4 दिन भएछ, 4 दिन।
ठिक छ, टिपाउनु यसलाई पऱ्यो भने के भन्छ नि होइन, अब विराटनगर जा भन्छ। यहाँ दुई दुईवटा हड्डीको डाक्टर छ, हार्ट जोड्ने डाक्टर। अब रुममा कहाँ बसिरहेको हुन्छ, एउटा जीवन भाइ को छ उसलाई अडाइरहेको हुन्छ क्या। त्यो डाक्टर तलब खान बसे होइन यहाँ, त्यो दुईवटा डाक्टर छ, उसले गर्नु पर्यो नि त।
जीवन साइन पनि चलाउँछ यहाँ हड्डीको।
यो कुरो हार्ट जोड्नेको धेरै गुनासो छ। सुरज दाहाल हुँदाखेरि त मलाई लाग्छ हाम्रो पनि सर्वेमा सहमति थियो, उहाँले त सिधै उहाँ मरण सघाइ लानुहुन्थ्यो। यो चौधरीले पनि त्यही गरौँ भने त उसको त अब हजुरहरूले यसमा गम्भीर हुनुपर्यो। अस्पताल प्रशासन यसो विकास समिति गम्भीर हुनुपर्यो। तलब खाइराखेको छ, उसले इन्टर्नसिप पाइराखेको छ, किन अब फेरि तार र त्यो स्टिलमा पनि कमिसन? यो कुरो क्लियर होस्, तपाईँहरू अलिक गम्भीर भएर लाग्नु होला होइन भने।
जुन छ नि तपाईँको यो पुरुषको टोयलेटमा के छ, जहाँ पनि हस्पिटलमा जान्छ त्यो टोयलेट गर्ने पिसाब फेर्नेमा त वाल हुन्छ, तर हाम्रो पिसाब फेर्ने ठाउँमा वाल छैन। त्यो प्रशासनको ध्यानमा कतिचोटि राष्ट्रपतिलाई पनि तगडा गरेको छु कि 3जना यदि पिसाब फेर्न बस्यो भने एकजना पनि बस्दैन, किनभने वालै छैन त्यहाँ, नाङ्गो छ। नम्बर 1। नम्बर 2 मा के छ भने यो जति पनि एसी लगाएको छ, एसी लगाएकै ठाउँमा प्रदूषण फाल्ने ठाउँमा नै हामी लाइनमा बस्छौँ।
कोही बिमारी ज्वरो लागेर आउँछ, एक्लै आउँछ, कति बिरामी भनेको त तपाईँको अशक्त हुन्छ। अनि त्यो एसीको त्यो सबै प्रदूषण त्यहीँनिर अहिले त ठिक छ, अब गर्मी भयो भने पङ्खा चाहिँ तपाईँको स्लो एकदम चल्छ। अनि सबै एसीको हेर्नु त्यो ठाउँ लाइन लाग्ने ठाउँमा नै एसीको प्रदूषण, त्यसको पनि एउटा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ, त्यो बिरामीलाई असर नपरोस्, किनभने कर्मचारी चाहिँ।